बा।
हजुर।
अघि भ्याउनु भयो, आउनु है आउनु, यहाँ स्याल आउँछ, आउनुहोस्।
ल बाबु ल, म आएँ ल बाबु ल। ल बाबु ल, आएँ म ल।
ए, चप्पलै त्यो रहेछ यार। बा।
हजुर।
तपाईँसँग लाइटर छैन बा? चप्पल छिनेछ बा।
छ बाबु छ, ल लाइटर छ, ल यहाँ छ ल।
खै दिनुहोस् त।
ल बाबु ल ल।
कस्तो हावा चलिरहेछ बा फेरि।
त्यही त।
उयो कुनामा बसेर गरौँ, आउनु बा। यो चप्पल गाँसेर लाउनु पर्यो।
हुन्छ बा, हुन्छ। हुन्छ बाबु ल, गाँसेर लाउनु पर्छ। ल बाबु, त्यो भित्तामा बसेर हावा आउँदैन त्यहाँ गाँसेर त। एकदम हावा आउँछ बाबु यहाँ त। भयो बाबु?
भयो भयो, राख्नुहोस्।
ल बाबु ल।
जाउँ बुवा जाउँ। बा, अब हामी कहाँ जाने त बा? ए यता घर रहेछ बा, त्यही घरमा गएर मागौँ हुन्न बा?
हुन्छ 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 पुर्न हुन्छ ल जाउँ।
जाउँ बा जाउँ।
जाउँ।
हजुर ल है, हामी आयो है हजुरको घर आँगनमा सारङ्गी रेटमा। यो गाइनेलाई देऊ न हजुर केही रुपियाँ पैसा, सारङ्गी रेट्दै गीत गाउँदै गयो बेला बैसा, छङछङ गरी बगिरहने कर्णालीको खोला, यो घरको घर बेटी कहाँ गयो होला, उता जोबाना ढल्क्यो ढलाकै, यता जोबाना ढल्क्यो ढलाकै, उता जोबाना ढल्क्यो ढलाकै, यता जोबाना ढल्क्यो ढलाकै।
ए गाइने बाहरू पो आउनु भएको रहेछ, आउनु यतै बस्नु। के खानुहुन्छ तपाईँहरू? पानी खानुहुन्छ? पानी खानुहोस् है, म पानी लिएर आउँछु।
बा, यो घर त दामी रहेछ, यो घरको मान्छेको मन त राम्रै रहेछ, पैसा पनि राम्रै आउँछ होला है बा।
नकरा, चुप बस, चुप नकरा, नकरा, नकरा।
लिनुहोस् पानी।
हस् बा हस्। पानी त साह्रै राम्रो चिसो मिठो रहेछ।
एकदम मिठो छ बाबु, एकदम पानी मिठो छ। बहिनीको घर पनि राम्रो रहेछ, बहिनीको मन पनि धेरै राम्रो रहेछ।
अनि गाइने बाहरू कहाँदेखि आउनुभयो?
हामी त उता नौडाँडा पारीदेखि आएको हजुर। के गर्ने, गाइनेको यस्तै छ चाल। उहाँ चाहिँ मेरो बा, म छोरा पुर्न बहादुर। बा छोरा मिलेर सारङ्गी बजाउँदै माग्दै हिँडेको। घर परिवार पाल्नै पर्यो, के गर्ने, जति पढे पनि जागिर पाउँदैन। बाउबाजेदेखि चलिआएको परम्परा यही हो हाम्रो, यस्तै गर भन्छ।
यस्तै छ हजुर।
त्यस्तै हो यो समाज, राम्रोलाई भन्दा हाम्रोलाई हेर्छन्, के गर्ने हो।
त्यही त हो नि बहिनी।
टाढादेखि आउनुभएको मान्छेहरू भोक लाग्यो होला, खाना बनाउँछ है म।
पर्दैन पर्दैन हजुर, हामी टन्नै छौँ, हजुरलाई के को दुःख हजुर?
त्यसो भए चिया बनाइ ल्याउँछ है त म।
पर्दैन भने हजुर, चियामा चोपेर खानेकुरा पनि ल्याउनुहोस् है हजुर। बा के गर्ने, भोक लागिरहेछ, बिहानदेखि केही खानु पाएको छैन, भोकै छ।
त्यही त बाबु, मलाई यहाँ खाना पाइनु भयो बाबु।
ल बा, अब चिया नल्याएसम्म हामी गीत गाउँदै गरौँ। अब मिठो खानेकुरा टन्न ल्याउँछन्, के गर्ने, खानको लागि काम गर्नै पर्यो। गाउँ बा अब गीत है। ल बा, अब एउटा गीत गाउनु पर्यो चिया नआएसम्म, एउटा गीत गाउनुहोस् बा।
बिहान उठी मकै कुटी खेतालालाई खाजा, तिम्रै काखमा बसौँ बसौँ लाग्यो मलाई आज, लाग्यो मलाई आज।
यस्तै रहेछ गाइनेको जुनी, मागी मागी नहिँडी नहुने। यस्तै रहेछ गाइनेको जुनी, मागी मागी नहिँडी नहुने, मागी मागी नहिँडी नहुने। हामी परे गरिब दुखी साह्रै दुखी गाइने, धनवाला नभएमा साह्रै दुःख पाइने। टाढादेखि आएको हजुर हामी दुखी गाइने, हामीहरू तपाईँलाई चाहिने, तपाईँ हामीलाई चाहिने। यस्तै रहेछ गाइनेको जुनी, मागी मागी नहिँडी नहुने, मागी मागी नहिँडी नहुने।
ल भाइ चिया खानुहोस्, स्वर त साह्रै राम्रो रहेछ त भाइको।
के राम्रो हुनु हजुर, अलिअलि मात्रै बाउबाजेको परम्परा अप्नाएको हजुर, के गर्ने, यस्तै छ।
ल खानुहोस् खानुहोस् चिया।
हुन्छ हजुर, हामी टन्न छ भने पनि हजुरले सेवा गरिहाल्नुभयो, खानु पर्यो नि, अब के गर्ने, खाँदी खाँदी भए पनि खानु पर्यो होइन बा?
हो हो छोरा पुर्न खाऊ खाऊ, हो छोरा पुर्न खाऊ,
हस् बा हस्,
ल म बिस्कुट पनि ल्याइदिन्छु।
हस् हजुर हस्,
ल बिस्कुट पनि खानु।
हस् हजुर भइहाल्छ नि हजुर,
खाऊ छोरा पुर्न खाऊ, बिस्कुट नि खाऊ। ल ल तिमी एउटा म एउटा। ल
हस् बा हस्। चिया त साह्रै मिठो रहेछ हजुरको, हजुर पनि खानुहोस् न हजुर।
होइन ठिक छ, म भित्रै गएर खान्छु।
हस् हजुर हस्। ल बा हामी पनि खाउँ अब। हामीलाई चाहिँ बाहिर राखेर ऊ चाहिँ मिठो मिठो खाना गयो होला है बा। ल ल बा खाऊ, अहिले फेरि कोही आयो भने खाना नपाउला, फेरि भोक लागेको बेला। खाऊ खाऊ बा।
सिद्धो बा
सिद्धि बाबा, सिद्धि बाबा, सिद्धि बाबा,
सिद्धो सिद्ध्याउनु सिद्धो बा है, अलिक पुगेन है।
सिद्धि सिद्धि। अलिक पुगेन हो, अलिक पुगेन।
यता। ए हजुर हजुर,
किन बोलाउनु भएको?
यहाँ आउनुहोस् न हजुर।
किन?
चिया छ हजुर, अलिकति
छ छ।
ल्याउनुहोस् न, अलिकति भयो, अलिकति ठाउँ खाली भयो कि मेरो, भराउँ कि भनेको हजुर।
ए हुन्छ,
चियामा चोपेर खानेकुरा नि ल्याउनुहोस् है हजुर।
ल ल।
आज चाहिँ मजाले खाने भयो है बा।
ल,
ए हस् हजुर, हस् बा, खाऊ।
ल खाऊ बाबु, खाऊ, ल तिमी पनि खाऊ ल।
आजै हो धन्न, कति दिन भएको थियो नखाएको, थुप्रो दिन भएको थियो हामीले नखाएको, आज खान पाउने भयो होइन बा।
हो बाबु, हो बाबु,
ल
ल
लिनुहोस् बा, खाऊ बा खाऊ, भेटे बेलामा खाइदिउँ।
ल पुरा तिमी पनि खाऊ, ल ल ल खाऊ।
अझै ल्याइदिउँ?
अझै छ र हजुर,
भयो पो खान्छ, सकिसक्यो। खान्छ।
खन्चुवा चाहिँ नभनिहाले हुन्थ्यो हजुर, त्यति साह्रो त छैन। हामी
हात्तीले खाने दाना जस्तो खाने त बोकाले, अनि मान्छेले किन नभन्नु?
बोकाले होइन के बा, भोकाले खाएको के बा। बा हजुर पनि मलाई यस्तो भन्नु बा, के गर्ने हो त बा, भोक लागेपछि खानै पर्यो, किनेर खाउँ भने पैसा छैन, हामी गाइनेलाई पैसा पनि थोरै दिन्छ, के गर्ने? ए जेले जोसुकै भनोस्, खाइदिउँ बा खाइदिउँ। ल बा, अब चाहिँ टन्न भयो, अब गीत पनि मजाले आउँछ है बा।
ल बाबु, ल अब गीत भन्ने। ल
ल यहाँ गीत नभनौँ, अन्त घर बनाउला बा। खाना त भ्याए, अब गाइनेहरूलाई पैसा त दिन आउँदैन त,
ए हजुर हजुर, गाइनेहरूलाई बिदा गरिदिनु परेन हजुर।
ल ल गाइने बा, राम्रोसँगले जानु होला, फेरि फेरि आउँदै गर्नु, दुःख पिरको गीतहरू गाउँदै गर्नुहोस्।
अलिकति पैसा पाए हुन्थ्यो हजुर।
त्यत्रो खानेकुरा दिएर के को पैसा, झन् त्यत्रो खानेकुरा दिइसकेँ।
हामी मात्रै अगाएर हुँदैन नि हजुर, घर परिवार पनि अगाउनु पर्यो, उनीहरूलाई पनि पाल्नु पर्यो हजुर। कुरा त्यहाँ छ कि हजुर, कुरा बुझ्नुहोस् न।
ल ल
त्यति जामा 10 रुपियाँ त के गर्ने हो र हजुर, घर जान कसरी पाल्नु हजुर?
ल ल, जेसुकै गर, झन् त्यत्रो खाने दियो मातेको गाइनेहरू।
हेर्नुहोस् न बा, जामा यति 10 रुपियाँ त के गर्ने है बा। अब चप्पल पनि फाटिसक्यो, चुडेर अघि भर्खर गाँसेको, नयाँ चप्पल कहिले किन्नु, जाडो महिना पनि आइसक्यो, जुत्ता केले किन्नु, के गर्ने बा? हामीले यति भन्दा नपाउने रहेछ बा। यहाँ यो घर मात्रै ठुलो, मान्छे त खत्तम रहेछ बा।
जाऊ बा जाऊ, हिँड्नुहोस् जाऊ।
जाउँ बाबु जाउँ ल।
कस्तो पैसै दिँदैन है बा, घर खर्च कसरी चलाउने होला अब? गाइनेको जिन्दगी खत्तम छ है बा।
यस्तै हो बाबु, यस्तै हो, जाउँ।
जाऊ बा जाऊ। बा यतै मागौँ। हजुर हामी आयो है हजुरको घर आँगनमा गीत गाउँदै। ल हजुर हामी सुरु गर्छौँ।
दायाँ हातमा राइफल त बायाँ हातमा गोली, कमरैमा खुकुरी त पिठिङैमा झोली। हप्ता 15 दिनसम्म जङ्गलको बास, पिउनु खानु केही नि छैन भातको एकै गाँस। मकै भुटे जस्तो गरी पड्किरहन्छ गोली, खाली पेटमा लड्नुपर्छ छाती खोली खोली।
यस्तै रहेछ गाइनेको जोनी मागे मागे नहिँडी नहुने, यस्तै रहेछ गाइनेको जोनी मागे मागे नहिँडी नहुने, मागे मागे नहिँडी नहुने।
गाइने भाइहरू आउनु भएको छ, बोलाउँछु। माउसा बाहिर गाइने भाइहरू आएको छन्, के गर्ने?
हो र, भित्रै बोलाउनु न साइला काका।
हुन्छ, भित्रै आउनु।
हस् हस्, जाउँ बा जाउँ, भित्रै जाउँ।
ए को गाइने भने त यो पूर्णिया बाउ छोरा पो रहेछ। गाउँभरि मागेर पुगेन, यहाँ डाँडा पारी मेरो सहकारीमा शुद्ध माग्न आइपुग्यो तिमीहरू माग्ने सन्तानहरू। यहाँ आएर बस।
होइन नि मास्टर सर, कहाँ हुनु? हामी त गाउँघरमा मात्रै कति माग्नु भनेर अलिक डाँडा पारीतिर आएको होइन बा, त्यसैले अलिक कमाइ हुन्छ कि भनेर कि। यहाँ त हजुरको सहकारी पनि रहेछ है, मलाई नि केही काम मिलाइदिनुहोस् न मास्टर साहब।
तँलाई कहाँबाट काम मिलाउनु? मेरै कर्मचारीहरू त काम नभएर बेरोजगार भएर घर बसिरहेछन्, तँलाई कहाँबाट काम दिने मैले?
त्यसो नभन्नुहोस् न मास्टर साहब, मैले 12 पास गरेको छु, केही काम त मिल्छ होला नि मास्टर साहब, मलाई मिलाइदिनुहोस् न।
के काम दिनु मैले? यस्तो आनन्दको चाहिँ सारङ्गी रेटाभरमा मजाले पैसा कमाइरहेछस्, के काम दिनु पर्यो मैले? यहाँभन्दा कस्तो काम चाहियो तँलाई?
त्यसो नभन्नुहोस् न मास्टर साहब, केही काम त दिनुहोस् न मलाई। सारङ्गी हेर्दा मात्रै राम्रो लाग्छ कि, गायो हिँड्यो, मान्छेहरूले आजकल पैसै दिँदैन मास्टर साहब।
कमाइ होस् कि नहोस्, आफ्नो जातले पाएको काम त्यही काम गर्न। धेरै माथि चढ्ने सोच नबना पुर्ने, फेरि तैँले दुःख पाउलास्।
त्यसो नभन न मास्टर साहब, मेरो छोरालाई एउटा काम दिनु पर्यो। पढेको पनि छ, पढाइ ऋण पनि तिर्नु बाँकी छ।
हेर पुर्नेको भए यो जागिर सागिरको कुरै नगर मसँग। तिम्रो छोरालाई म जागिर दिन सक्दिनँ। मैले तिमीलाई पहिला नै भनेको थिएँ, छोरालाई पेसा गर्न लगाऊ, पढाउने काम नगर भन्दाखेरि ऋण थापी थापी पढाएको होइन, अहिले ऋण तिर्न सकेन भनेर मसँग गुनासो नगर। ल तिमीहरू यहाँबाट गइहाल, मेरो इज्जत नफाल।
ल बाबु, पुर्न बाबु, यहाँ बसेर नि केही होला जस्तो छैन। जाउँ बाबु, गाउँतिर जाउँ अब।
हुन्छ बा, जाउँ।
जाउँ जाउँ बाबु जाउँ।
माग्नेको सन्तानहरू दुःख दिनु मात्रै आउँछ।
अब मास्टरकै घर आइपुग्यो हामी होइन, यही गीत गाउँ। मास्टर त आउनु भएको छैन होला है। सुरु गरौँ है।
हुन्छ बाबु, हुन्छ।
हजुर गीत गाउन आइपुग्यो है हजुर गाइनेहरू। हजुरकै घर आँगनमा अप्ठ्यारो नमान्नु होला, यस्तै हो दुःख पीडा हजुर, के गर्नु। सुरु गरौँ है त हजुर। यो ठाउँमा अछो जात कुन छ र, अछो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पानीले झर्का मायालु, मैले छुँदा छोइन्छ भने त।
छैन, मैले एउटा किन्नु
ल यो गाइने सन्तान फेरि मेरो घरमा पनि आइपुगिस्? कति माग्न सकेको? मैले कमा जति जम्मै तिमीहरूलाई नै खुवाउने हो।
होइन नि हजुर मास्टर साहब, हजुरमा अलिअलि पैसा आउँछ कि भनेर हजुर, जहाँ आश हुन्छ त्यही बास त हो नि हजुर। केही भए सहयोग गर्नुहोस् न हजुर। फेरि
कहिले तिमीहरूको बुद्धि आउने? बरु बिहान बिहान गएर दुई दुई चम्चा गुखाएर आओ, अनि बुद्धि आउँछ कि तिमीहरूको बाउ छोराको?
त्यसो नभन्नुहोस् न मास्टर साहब, हामी यो गाउँ छोडेर कहाँ जानु? यो गाउँको समाजसेवी भनेको हजुर नै हुनुहुन्छ। मलाई ठुलो मान्छे बनाउने मेरो बाको ठुलो सपना छ मास्टर साहब, त्यसो नभन्नुहोस्, बिन्ती छ हामीलाई, त्यसो नभन्नुहोस्।
के रे के रे, तिमीहरूलाई मैले गिराएँ रे? के गर्ने विचार छ तेरो? कत्रो मान्छे बन्ने विचार छ के? म भन्दा नि ठुलो बन्ने? म यो गाउँको मास्टर साहब हो, तँलाई म पूर्ण सर पूर्ण हजुर भन्दै नमस्कार गर्दै हिँड्नु?
होइन होइन हजुर, त्यसो नभन्नुहोस्। बुवाको धेरै ठुलो सपना छ मास्टर साहब, मलाई पढाउनु भएको ऋण पनि अहिलेसम्म तिर्न सक्नु भएको छैन। म केही काम गरेर केही जागिर गरेर ऋण तिरौँला भन्ने धोको छ मास्टर साहब, हजुरले सहयोग गरिदिनुहोस् न प्लिज मास्टर साहब।
अझै सहयोग गर्नु रे? तिमीहरू यहाँबाट मेरो घरबाट निक्लिहाल त। तँ आइन अबदेखि आइन्दा मेरो अगाडि अनुहार देखाउने होइन। गयो गाइने छोरा भएर ठुलो कुरा गर्छस्।
मास्टर त्यो नगर्नु, मेरो छोरा त्यो नगर्नु।
उज्जाउ रे,
मेरो बाबाले त्यसो नगर्नु मास्टर, मेरो बाबाले त्यसो नगर्नु, मेरो बाबाले त्यसो नगर्नु मास्टर,
जाऊ त, अबदेखि आइन्दा मेरो घरमा।
मास्टर त्यसो नगर्नु। म बरु हजुरको खुट्टाको औँला चुस्छु मास्टर। मास्टर त्यसो नभन्नुहोस्, बरु म हजुरको सेवा गर्छु, हजुरले म मालिस गर्छु, हजुरको यो राम्रो राम्रो पाइनएप्पल जस्तो खुट्टाको औँलाहरू सबै चुस्छु मास्टर, म हजुरलाई सेवा गर्छु कि मास्टर साहब, हुँदैन? जिन्दगीभर हजुरको म सेवा गर्छु मास्टर साहब।
उठ्जा माग्ने छोरा।
बा, म सारङ्गी लिएर आउँछु। हामी गरिब सारङ्गी बजाउने गाइनेको यस्तै छ नि बाबा, जहाँ गए पनि ठक्करै ठक्कर हुन्छ बाबा। के गर्ने, गरिब हुनु पनि केही छैन बाबा। मास्टर साहबले पनि हामीलाई निकालिदिनु भयो बाबा। अब हामी कहाँ जाने बाबा? घरै जाउँ है बाबा, जाउँ बाबा जाउँ।